राम्रो राम्रो भन्नुपर्छ, उहाँले गरेको श्रमदान राम्रो छ, यसरी जोडेर काम गर्न अरू जो कोहीले सक्दैन।
हजुर हजुर,
यो उहाँलाई हृदयदेखि धन्यवाद छ।
आफूलाई हेर्ने एउटै चिजलाई।
हिजो म काङ्ग्रेसमा हुँदा पनि नराम्रो कुराको विरोध गरेको मान्छे, आज म जहाँसुकै हो म नराम्रो नराम्रै भन्ने, राम्रो राम्रो गरेकोलाई गरेको, नगरेको नगरेको भन्ने विचार गरेर एउटा तपाईँको कार्यपालिका बैठकमा लगेर पास गराएर यो सेरा सेउती सर्दुको माल मिटर निकालौँ, राखौँ, विकास निर्माण लगाउँ भन्ने खाले चाहिँ हुनुपर्छ यसमा चाहिँ।
हजुर,
किनकि जति नै गरे हामीले गरे पनि जस उहाँकै आउने हो क्या। धरान नगरपालिकाबाट भएका कामहरू भनेर आउँथ्यो अनि हामीले धेरै उहाँलाई, मैले धेरै कोसिस गरेको, कहिले काहीँ बाजेँ पनि उहाँसँग, त्यो बाजेको किन उहाँकै लागि बाजेको हो, मेरो लागि बाजेको होइन क्या। मैले
मेयर साहब स्वयं आएर खट्नुहुन्छ होइन, उहाँले स्ट्यान्ड गरेको भन्नेले त्यही तरिका उहाँलाई नराम्रो सोच्नेले जति राम्रो गरे पनि नराम्रै गरेको देख्नुहुन्छ क्या। बाघ चाहिँ सहर छिरेपछि कुकुरहरू चाहिँ एक ठाउँ भेला हुन्छ अरे क्या, सबै भुक्न थाल्छ अरे क्या धेरै भनेर लेखेको देखेको थिएँ।
ए
त्यही पनि अब कराउने विरोधीहरूको विरोध पनि हुनुपर्छ।
ल दर्शक महानुभावहरू, यस्तो श्रमदान भयङ्कर चलिरहेछ र यसरी यो माथि पोल मुनि पनि हामी देखिरहेछौँ श्रमदाताहरूको लस्कर छ। र यही भिडमा म वडा नम्बर 6 का वडा अध्यक्ष भूपेन्द्र भट्टराईज्यू पनि यहाँ आउनु भएको छ। यता हाम्रो वडा नम्बर 6बाट पनि आउनु भएको छ भूपेन्द्र भट्टराई वडा अध्यक्षज्यू। अध्यक्षज्यू नमस्ते।
तपाईँको तल्लो पुलदेखि माथिल्लो पुल माथिसम्म यो सिमाना सिमाना यो
सिमाना ए यो भनेपछि पारिपट्टि चाहिँ 6 पर्यो, ए पारी 6 यता वारी 5, ए सिमानामा रहेछ त यो त।
6 पऱ्यो, वारी 5 पऱ्यो, हजुर सिमाना सिमाना
ओहो, त्यही भएर हजुर आउनुभयो यहाँ।
हजुर।
सेराले त 5लाई 6लाई दुखाइदिएको छ है।
यस्तो यही हाम्रो तपाईँको यसैले तपाईँको हामीलाई वरदान पनि दिएको छ, यही अभिशाप पनि हो हाम्रो।
हजुर, वरदान कुन अर्थमा?
वरदान तपाईँ यसो नि त, यो हामीलाई खानेपानी भयो, सिँचाइ भयो होइन, तपाईँको यो खोलाका तपाईँको यो सबै पदार्थहरू त तपाईँको युज हुने पदार्थ हो नि त।
हो,
वरदान पनि हो, अभिशाप पनि भयो हामीलाई यो।
अब बर्खाको बेला चाहिँ अभिशापै हुने भयो।
बर्खा बेला किन अभिशाप भयो भने भन्नु पनि यो त प्रकृतिको चिज हो नि त, यसलाई हामीले वार्षिक सदुपयोग गरेका छैनौँ नि त। सदुपयोग गर्नलाई के गर्नुपर्छ भने वार्षिक रूपमा कति घनमिटर माल निकाल्ने हो, यो माललाई हामीले कहाँ सदुपयोग गर्ने पर्ने हो भन्ने हामीमा त्यो तपाईँको भएन क्या। तपाईँको वार्षिक यो अहिले तपाईँको जुन हामीले जाली लगाएका छौँ यो क्षणिकको लागि मात्रै हो।
हजुर,
यो खोला तपाईँ खार्नै पर्छ हेर्नुहोस्, खारेर यहाँको माल मिटर निकालेर धरान उपनगरपालिका भएका 20वटै वार्डभित्र तपाईँका बाटो घाटो पुल पुलेसा घर बनाउनलाई तपाईँको यो थोरै माल मिटर छैन तपाईँको यहाँ।
तत्कालको लागि।
यो तपाईँको हाम्रो तपाईँको यो अर्थतन्त्र यही खोलाले धान्छ क्या तपाईँको। यो तपाईँको सेरा सेउती तपाईँको सर्दो खोला बाघ खोला यो छ नि हामीसँग भएका यी चाहिँ तपाईँको यो अर्थतन्त्र हो, तर यो अर्थतन्त्र चलायमान गर्न हामीले सकेका छैनौँ क्या।
हजुर,
तपाईँको अहिले तपाईँ हेर्नु यो पुल छुन आँटिसक्यो, तपाईँ देख्नुभयो यो वर्ष नि तपाईँको बोट तपाईँको आँपको बोट जस्तो क्या खोला भनेको, फलेको फल टिपेर खा भनेको बोटै लडा त भन्दैन नि कसैले पनि।
हजुर,
त्यही कारण यसलाई वर्षेनी रूपमा यसलाई निकाल्नुपर्छ, यसलाई सदुपयोग गर्नुपर्छ। यो भइरहेको छैन, चार वर्षदेखि यो काम भइरहेको छैन। यसलाई चाहिँ मेयर साहबले यसलाई विचार गरेर एउटा तपाईँको कार्यपालिका बैठकमा लगेर पास गराएर यो सेरा सेउती सर्दुको माल मिटर निकालौँ, राखौँ, विकास निर्माण लगाउँ भन्ने खाले चाहिँ हुनुपर्छ यसमा चाहिँ।
यो खोलाको नदीजन्य पदार्थ तपाईँले भने जस्तै यो निकाल्ने होइन व्यवस्थित ढङ्गले, अनि त्यसलाई बिक्री गर्ने अथवा ठेक्का लगाउने कुरो चाहिँ
हजुर, व्यवस्थित ढङ्गले बिक्री गर्ने, ठेक्का लाउने, जे गर्दा पनि भयो नि तपाईँको एउटा तपाईँको कानुनी प्रक्रिया पुरा गरेर जे गर्दा पनि भयो नि त व्यवस्थित ढङ्गले।
त्यो कुरो होइन व्यवस्थित ढङ्गले। तर यो कुरो गर्नु बित्तिकै के हुन्छ भने फेरि खोला बेच्ने भन्ने खालको चाहिँ आक्षेपहरू आउँछ नि त होइन।
यस्तो यस्तो हामी खोला बेच्न आएका हो नि त, होइन नि त। तपाईँको राज्यले तपाईँको
बुझाइ त्यस्तो भइदियो क्या यो।
खाने गर्ने पदार्थ निकाल्न तपाईँको भन्नै पर्यो नि त हामीले त।
हजुर हजुर,
त्यस कारण यसलाई हामीले कार्यपालिका बैठकमा पास गरेर ठेक्का के लाउनु पर्यो तपाईँको यति घनमिटर बेच्नु नगरपालिकाले भन्दा भइहाल्यो त, आफैले भन्दा भइहाल्यो त, त्यसरी जाँदा भइहाल्यो त,
आफैले, हजुर, आफै निकाल्ने, आफै बन्द गर्ने, आफै बेच्ने, त्यसो गर्दाखेरि आम्दानी पनि हुन्छ।
आफै आफै निकाल्ने आफै बेच्ने, आम्दानी पनि भयो तपाईँको।
तर यो आम्दानी
हजुर,
मुख्य गरी चाहिँ यो खोलालाई च्यानलिङ गर्न आवश्यक छ,
च्यानल गर्नै पर्छ, च्यानल गर्नै पर्छ यो खोलालाई।
नत्र भने यो अहिले तपाईँले भन्नुभयो जस्तै वास्तवमा यो होइन खोला बग्ने ठाउँै छैन, यहाँ पुरै भेट्न आँटिसक्यो।
छैन छैन, तपाईँको डङ्गुर माल आएर थुप्रेको छ, खोला बग्ने ठाउँ छैन, खोलाको जग्गा खोइ त।
हजुर,
तपाईँको यो खोला हाइटा भएर तपाईँको त्यो सबै तपाईँको खेतीको जमिन बारी बसिरहेको छ र हामीले तपाईँको यसलाई सदुपयोग गर्नु पर्यो क्या। यसलाई तपाईँको त्यो दोनतर्फ जाने होइन, यसलाई हामीले सदुपयोग गरेर यहीँको तपाईँको यो हामीलाई यो त हामीले प्रकृतिले दिएको चिज हो नि त, यसलाई सदुपयोग गर्नु पऱ्यो क्या। प्रकृतिको यो त तपाईँको हामीलाई के भन्दा छ, यसलाई यो मलाई निकाल, मलाई चला, चलायमान बना भनेको चाहिँ हामीले बनाएका छैनौँ क्या, त्यति मात्रै हो।
अब यो श्रमदानलाई तपाईँले कसरी हेर्नु भएको छ? योभन्दा अघिल्लो साता पनि उता तपाईँकै एरियामा भएको थियो।
श्रमदान भनेको आफैमा राम्रो हो, यो पवित्र काम हो।
हजुर हजुर
उहाँको नेतृत्वमा भइरहेछ, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। वडाको तर्फबाट, व्यक्तिगत तर्फबाट, सम्पूर्ण गाउँको तर्फबाट धन्यवाद दिन चाहन्छु उहाँलाई। यो काम मैले उहाँलाई बारम्बार यी कुराहरू के भन्छ, राम्रोलाई राम्रो भन्नुपर्छ।
हजुर
उहाँले गरेको श्रमदान राम्रो छ, यसरी जोडेर काम गर्न अरू जो कोहीले सक्दैन।
हजुर।
यो उहाँलाई हृदयदेखि धन्यवाद छ।
अब तपाईँ पनि हुन त स्वतन्त्र ढङ्गले निर्वाचित हुनुभयो वडा अध्यक्षमा, अहिले राप्रपा पार्टीमा हुनुहुन्छ होइन, पार्टीकै प्रतिनिधित्व गरिराख्नु भएको छ।
हजुर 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 हजुर
तपाईँ एउटै पार्टीको प्रतिनिधित्व गर्दाखेरिको दृष्टिकोण श्रमदानलाई हेर्ने र अरू पार्टीका नेता वडा अध्यक्षज्यूहरूले हेर्ने दृष्टिकोणमा धेरै अन्तर देख्छु क्या म। तपाईँको अभिव्यक्तिहरू चाहिँ श्रमदानलाई सकारात्मक रूपै लिइराख्नु भएको छ।
बुझ्यो बुझ्यो। म साँचो कुरा बोल्ने
किन यो बुझाइ किन एउटै वस्तुलाई हेर्ने, एउटै चिजलाई?
है, म साँचो, म यस्तो यस्तो म तपाईँको हिजो म काङ्ग्रेसमा हुँदा पनि नराम्रो कुराको विरोध गरेको मान्छे, आज म जहाँसुकै हो, म नराम्रो नराम्रै भन्ने, राम्रो राम्रो गरेकोलाई गरेको, नगरेको नगरेको भन्ने, त्यो तरिकाले जाने हो क्या।
हजुर
जसले गरेको छ त्यसलाई सम्मान गर्नु, जुनसुकै पार्टीको होस्, सरकारै भएन मलाई।
हजुर
राम्रो काम गर्ने मान्छेलाई जहिले सल्युट छ। उहाँले गर्नुभएको यो कामलाई, उहाँले ल्याउनु भएको पानीलाई होइन, उहाँले जुन गर्नुभएको छ, हामीले त्यत्रो तपाईँको भिरपाखाबाट पानी खुवाउनु भएको छ, जति पनि धरानका जनताहरूले पानी खान पाएका छन्, त्यो पानी खुवाउनु, यो ढुङ्गा, यो श्रमदानमा यति जोडिनु, 20 लाख रुपियाँ तपाईँको बजेट छुट्टिने ठाउँमा 2 लाख रुपियाँले काम सक्नु, यो उहाँको महानता हो।
यसलाई पोजिटिभ लिनुहुन्छ तपाईँ?
पोजिटिभ पोजिटिभ। होइन यसो नि त, के अरे टेबलमा बसेर छलफल गर्ने, केमा डिस्कस परेको छ त्यसलाई लिनै हुँदैन क्या तपाईँ हामीले नि, किनकि काहीँ उहाँ नगरपिता हो, हामी तपाईँको वडा अध्यक्ष हौँ, वडाका समसायिक विषयहरू वडामा भएका घटना परिघटनाहरू हामी लिएर जान्छौँ, त्यो कुरालाई कहिलेकाहीँ सामने डिस्कस हुन्छ, त्यो ती सक्यो क्या तपाईँ। त्यसलाई हामीले इस्यु बनाएर हिँड्नुपर्ने काहीँ जरुरतै छैन, सत्ता छैन नि त काहीँ पनि हामीले होइन, काहीँ जानै हुँदैन, सक्यो त्यति धेरै सक्यो, त्यसलाई केही लानै हुँदैन काहीँ।
यो रूपमा लिएर जानु भएन।
मलाई यसले फल्नाले यसो भनौँ उसो भन्नु भन्ने खाले त्यो जानै हुँदैन। मेरो चाहिँ बुझाइ त्यो छ।
यो श्रमदानले गर्दाखेरि भएको फाइदाहरू के देख्नुहुन्छ तपाईँले?
श्रमदानले भएको फाइदा तपाईँको के मेन फाइदा भनेको एक त धरान उपनगरपालिकाको अर्थतन्त्रलाई जोगाएको छ, धेरै जोगाएको छ। जस्तो यो तपाईँको जेसिबी किन्नुपर्छ, टिपर किन्नुपर्छ भने उहाँकै योजना हो, त्यसलाई हामीले पूर्ण रूपमा साथ दियौँ। मैले पनि ताली पिटेको, पहिले सुरुमा ताली पिटेको।
हजुर,
तीमाथि तपाईँको यत्रो जनतालाई जोडेर श्रममा जोडेर काम गर्नुभएको छ, यो नि पुण्य काम,
पुण्यको काम हो यो।
पुण्य काम। यसको श्रेय उहाँलाई नै हो, मेयर साहबलाई जान्छ, हर्क साम्पाङलाई जान्छ यसको श्रेय भनेको, अरू कसैलाई पनि जाँदैन।
हजुर, हर्क साम्पाङ चाहिँ मेयरमा निर्वाचित भएपछिको नगरको नेतृत्वमा होइन तपाईँले पाउनु भएको सकारात्मक कुरा चाहिँ के छन् अनि अलिक कमजोरीहरू के छन्?
यस्तो कमजोरी के भने प्रत्येक मान्छे कमी कमजोरी हुन्छ, त्यसलाई तर त्यसलाई के छ भने सल्लाह सुझावका साथ मेरा पक्ष भए पनि विपक्ष भए पनि त्यसले उठाएका कुराहरू जायज हुनुको होइनन्। त्यतिको नेतृत्वमा बसेको मान्छेले त्यसलाई चाहिँ ख्याल गर्नुपर्छ। जस्तो यो श्रममा जोड्दा जोड्दै उहाँले सबैलाई जोडेर तपाईँको काम गर्नुभएको छ। के जोड्नु पर्थ्यो भन्नुहुन्छ भने शिक्षा, स्वास्थ्य थियो नि त हाम्रो व्यापार, यिनीहरू कहाँ छ, यसको तपाईँको शिक्षा क्षेत्रको अलिकति विज्ञ मान्छे को छ धरान उपनगरपालिकामा, स्वास्थ्य सम्बन्धीको विज्ञ मान्छे को छ, व्यापार सम्बन्धीको विज्ञ मान्छे को छ, होइन?
यो क्षेत्रलाई
यी सबै बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकसम्मलाई हेर्ने उहाँको दायित्व हो क्या यो चाहिँ। उहाँले त्यो कुरालाई बुझ्नु पर्थ्यो, किनकि त्यो चाहिँ बुझ्नु भएको छैन उहाँले। जस्तै अस्ति म तपाईँको नगरपालिका गएँ, नगरपालिका जाँदाखेरि उहाँलाई मैले एउटा बजेट मागेँ, मलाई तुरन्त दिनुभयो उहाँले, किनकि उहाँलाई त मैले गरेको कामले एक दुईवटा कामले पनि छुन्छ क्या उहाँले, जस्तो ज्येष्ठलाई सम्मान गर्नुपर्ने कामलाई उहाँले थपक्क दिइहाल्नु, मेयर उपमेयरले पनि दिनु, उहाँले पनि दिनुभयो।
हो,
त्यसरी जस्तो हामीले भनेका कुराहरू प्रत्येक कुराहरू शिक्षामा मैले भनेको शिक्षा गुणस्तरीय शिक्षा दियौँ हामी, होइन?
हजुर,
धरान उपनगरपालिकामा कतिवटा के अरे तपाईँको सामुदायिक विद्यालय छन्, ती सामुदायिक विद्यालयलाई हामीले गुणस्तरीय शिक्षामा यो साल लान सक्छौँ, त्यसमा ध्यान गएको छैन कि हामी। जस्तो अब स्वास्थ्य सम्बन्धी जस्तो अहिले हामीलाई तपाईँको घटो नि, अब तपाईँको अब हामी त तपाईँको प्रथम केन्द्र रहन्छ स्वास्थ्य सम्बन्धीको हामीलाई त्यो घटो, होइन?
हो हो,
व्यापार चलायमान छैन धरान नगरपालिका, हाम्रो धरान पूर्ण रूपमा धरान उपनगरपालिकाभित्र भएका जति पनि व्यापार गर्ने हुनुहुन्छ त्यसको त्यो व्यापार चलायमान छैन। यसलाई चलायमान गर्न कसरी सकिन्छ भनेर उहाँले तपाईँको जस्तो यो टिम खडा गर्नुपर्छ। नगरपालिका भनेको तपाईँको सिङ्गो तपाईँको एउटा 20वटा वार्ड भनेको तपाईँको सानो होइन नि त। तपाईँको त्यसलाई सिङ्गो चलाउनलाई बाहिरबाट त्यहाँ मान्छे भित्र आउनलाई कसरी हामीले नयाँ नयाँ तपाईँको बजार सरे आउने मान्छेलाई कसरी हामीले प्रोत्साहन गर्ने त्यो हामीसँग छैन। अनि यहाँका कृषकहरूलाई जस्तो धेरैवटा धेरैवटा ठाउँमा तपाईँको गाई दिएका छन् होइन, कुखुरा पालनलाई कुखुरा खोर बनाइदिन्छन्, बाख्रा पालनलाई बाख्रा दिन्छन्, सबै जोड्नुपर्छ। एउटा तपाईँको मेयर भइसक्यो सबैलाई जोडेर काम गर्न सक्नुपर्छ, त्यो जोडिएको छैन क्या। त्यो जोड्नु पर्थ्यो उहाँले, किनकि अब 3 वर्ष बितिसक्यो, अब त 3 वर्षभन्दा माथि भइसक्यो तपाईँको, अब काम गर्ने अवधि भने अब 12-15 महिना मात्रै छ तपाईँ, त्यसो चुनावी अभियान हुन्छ के हुन्छ, यसरी जोडेर उहाँले काम गर्न सक्नुभएको थियो भने यो उहाँकै लागि राम्रो हुन्थ्यो क्या।
अब 18-19 महिना मात्रै छ, वैशाख 2084 आउन। हो हो हो
मैले त पटक पटक भने तपाईँलाई हामीले दिने सल्लाहहरू सल्लाह सुझावहरू नराम्रा हुँदैनन्, किनकि जति नै गरे हामीले गरे पनि जस उहाँकै आउने हो क्या। धरान नगरपालिकाबाट भएका कामहरू भनेर आउँथ्यो होइन। हामीले धेरै उहाँलाई मैले धेरै कोसिस गरेको, कहिले काहीँ बाजेँ पनि उहाँसँग, त्यो बाजेको किन उहाँकै लागि बाजेको हो, मेरो लागि बाजेको होइन क्या। मैले जस्तो यो सेरा खोलाको मालमिटर निकालौँ मेयर साहब भनेर मैले बाजेँ होइन। सुरुमा कार्यपालिका बैठकदेखि नै मैले तपाईँको कुरा उठाएको, यो उहाँलाई राम्रो त यत्रो तपाईँको यो बाढीले क्षति गरेन कि बग्ने ठाउँ हुन्थ्यो नि त खोला त, खोला बग्ने ठाउँ हुन्थ्यो, खोलाले एउटा ट्र्याक पक्रिन्थ्यो। अहिले तपाईँ खोला के भने सबै तपाईँको जङ्गलतिर बस्तीतिर पस्यो खोला। सुरुमै भनेको मैले तपाईँको अर्थतन्त्र कति टेवा पुग्छ भने करिब करिब 20 करोडमा ठेक्का लाग्छ हेर्नुहोस्। अहिले तपाईँको टोटल तपाईँको धरान उपनगरपालिकाले हामी 20वटा वार्डमा छुट्याएको बजेट 21 करोडको बजेट छ हेर्नुहोस् ल। कत्रो टेवा टोटल 20वटा वार्डको 21 करोडको बजेट छ।
वडाको सिलिङ 21 करोड।
त्यसै कारण यो खोलाले यो अर्थतन्त्र हो क्या तपाईँको। तर नबुझ्ने के दोहन भयो के भयो भन्छ, त्यो आफ्नो ठाउँमा त्यो कुरा हो। किनकि हिजोका मान्छेले मान्छेलाई कसरी उचाल्छ, खोलाको ढुङ्गा टिप्नु हुँदैन भनेर उचाले, त्यो खोलाको ढुङ्गा टिप्ने मान्छेले जीविका पार्जना गरिरहेको थियो नि त, त्यसको नि परिवार चलिरहेको थियो। अनि खोलाको ढुङ्गा टिप्दा चाहिँ खोला गइरहन्छ भन्ने खाले मान्छेले त्यो सोचाइरहेछ क्या, त्यो होइन रहेछ। तर खोलाले ट्र्याक लिँदो रहेछ एउटा, त्यो तपाईँको सफा हुँदो रहेछ। जस्तो यहाँ यी तपाईँको अस्ति आएको तपाईँको रुखबारीहरू थोरै आएको थिएन, त्यसलाई तिर आएको थियो भने के हुन्थ्यो भन्नु, झन् ज्याक लागेर त्यो बस्तीतिर पस्यो त्यो खोलाहरू। त्यस कारण यो खोलालाई हामीले वर्षै रूपमा एउटा मापदण्ड पुर्याएर यति घनमिटर मालमिटर निकाल्नु है भन्ने तपाईँको कार्यविधि पास नहुँदैसम्म जति जाली लागे पनि हुनेवाला केही पनि छैन, यो तपाईँ क्षणिकको लागि मात्रै हो।
अब उहाँको कमजोरीको विषय पनि भयो, पोजिटिभ कुरा चाहिँ के छ उहाँ निर्वाचित भएपछि, उहाँ नेतृत्वमा आएपछिको सकारात्मक?
मैले तपाईँलाई भने पोजिटिभ कुरा तपाईँको जुन यो श्रमसँग जोड्नु भएको छ होइन, खानेपानीलाई तपाईँको आफूले तपाईँको सङ्घर्ष गरेर ल्याउनु भएको छ, यी पोजिटिभ पक्ष धेरै छन् नि। जस्तो उहाँले गरेको पोजिटिभ पक्ष भनेको त एउटा अर्थतन्त्र जोगाउनु भयो, अर्को सबै मानिसलाई श्रममा जोड्नु भयो क्या, यो राम्रो राम्रो कामहरू उहाँ। जस्तो अब उहाँले तपाईँको योभन्दा अगाडिको मेयर साहबहरूले जति नगरपालिका आउनुभएको थियो यसरी धुस्रे फुस्रे काम गर्नुभएको थियो नि, म मेयर भएर ठुलो मान्छे होइन भन्ने एउटा परिचय पाउनु भएको छ।
अब चाहिँ के छ तपाईँ त यो म अलिकति फरक प्रसङ्गमा बजेटसँगको सन्दर्भमा पनि तपाईँ त त्यहाँ त्यो टिम छ नि एउटा सिलिङ समितिमा होइन, तपाईँ पनि हुनुहुन्छ?
हजुर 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 म छुइनँ, सिलिङ समितिमा, बजेट समितिमा म छैन, छैन छैन म त्यो छैन,
ए बजेट अहिले जुन समिति बनाएको छ त्यसमा तपाईँ हुनुहुन्न?
म छैन, बजेट समितिमा छैन।
बजेट निकै ढिलाइ भइरहेछ, सबैले चासो दिइरहेछ,
बजेट त तपाईँको धेरै ढिलाइ भयो होइन, अब त्यो अब काम गर्न सकेको अवस्था छैन। वडा पनि विभिन्न तरिकाका तपाईँको अब अहिले बाटोघाटो तपाईँको सामान्य तरिकाले बनाउन पनि हामीले सकेका छैनौँ, बजेट नभए सकिँदैन। अनि निराश छन् जनताहरू अहिले। त्यो चाहिँ तपाईँको दुवैमा नेतृत्व पङ्क्तिले अब कसरी हुन्छ मिलाएर जानुपर्छ, त्यो ढिलो भइरहेछ त्यो कामहरू।
त्यो खासमा के कुराले अल्झिराखेको हो अभयजी?
त्यो मलाई पूर्ण रूपमा ज्ञान छैन। मैले तपाईँको त्यहाँ म नगरपालिका छिरेको पनि त्यो बजेट सम्बन्धी बुझेको पनि छैन मैले होइन। अब तुरुन्त बजेट बन्छ भन्ने सुनेको छु, त्यहाँबाट अरू केही पनि मलाई थाहा छैन त्यो विषय।
हुन्छ अभयजी, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल, यो हाम्रो त्रिलोचनजी, तपाईँ मेडिकल टिममा? मेडिकल टिममा
अनि यो 2-3 वटा शनिबार चाहिँ होइन, अनि अरू कामहरू थियो र आज आइरहेको छु, आजै आएको म पनि।
हजुर। ए दुई तिनवटा शनिबार कता जानुभयो?
अलिकति मेरो नानीको काम पनि थियो, छोरीको कामहरू त्यस्तो त्यस्तो भएर चाहिँ अलिकति भ्याइएन। यहाँ श्रमदान भनेपछि भन्ने कुरा भएन भ्याएसम्म होइन। अनि आज यहाँ भनेर थाहा भएपछि अब आइहाल्यो, सामान बोकेर आफ्नो फस्केटहरू त बोकी नै राखेको।
फुर्सद हुँदाखेरि चाहिँ है श्रमदान त्यो मन थामिँदैन नि त।
हजुर, श्रमदान म अरूहरूलाई पनि त्यही भन्छु, फुर्सद हुँदाखेरि अब अरूले भन्छ देख्छु म होइन, त्यो काम नहुने रे अरू आएको, त्यस्तोलाई चाहिँ म के भन्नु, एकचोटि आउनुहोस् अनि यहाँ इभिनिङ वक गरेको कि मर्निङ वक गरेको यहाँ चाहिँ थाहा हुन्छ क्या।
हजुर हजुर
त्यो इभिनिङ वक गरेको रहेछ कि मर्निङ वक गरेको रहेछ, ढुङ्गा उचालेपछि थाहा भइहाल्छ नि होइन। र सम्पूर्ण हाम्रो धरानको हाम्रो युवाहरू, मेरो सर्कलको चिनजानकोहरू चाहिँ आउनुहोस्, श्रमदानमा जुटौँ होइन।
हजुर।
अब केही नभए हप्तामा एक दिन चाहिँ आउँदा हुन्छ भन्छु होइन।
आउनै पर्छ त होइन, अब समय मिलाएर।
अब यो विरोध गर्नेले चाहिँ मासु भात खाएको, यसो नाचेको गाएको, ढुङ्गा उचालेको मात्रै देख्छन्, के भन्नुहुन्छ ती व्यक्तिहरूलाई?
हजुर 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 हजुर। अब अस्ति एउटाले एकजना चाहिँ कसले स्ट्याटस दिएको थिएँ, अब बाघ चाहिँ सहर छिरेपछि कुकुरहरू चाहिँ एक ठाउँ भेला हुन्छ अरे क्या, सबै भुक्न थाल्छ अरे क्या धेरै भनेर लेखेको दिएको थिएँ।
ए अँ
त्यही पनि अब कराउने विरोधीहरूको विरोध पनि हुनुपर्छ, अब विरोधै नभइकन त अब हुन्छ नि त।
अँ
तपाईँको एक सिक्काको दुई पाटा भनेको राम्रो र नराम्रो दुइटै हुन्छ होइन, तर राम्रोले जित्नुपर्छ भन्ने कुरा हो।
हजुर हजुर अँ
विरोध गर्नेले पनि बुझ्छ नि त एक दिन, विरोध गर्नेले पनि बुझ्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ होइन।
हजुर अँ
किनभने भोलि गएर अब विरोधै मात्रै गरेर पनि होइन हुनेवाला केही छैन।
यो श्रमदानमा अलिकति युवा पुस्ताको म अभाव देख्छु क्या, उपस्थिति कमी देख्छु, किन भइरहेछ?
हजुर हजुर, एकदम न्यून छ युवा पुस्तामा भन्दा पनि। अब तपाईँको कोही अब 16-17 वर्षको युवाहरू अब पढ्ने त विद्यार्थी भइहाल्यो होइन, नपढ्नेहरू प्रायः त अब अलिअलि कुलतमा पनि फसेको छ होइन, अनि कोही अब पार्टीमा समर्थन गरेर पनि हिँडेको छ होइन।
अँ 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 अँ
गाइडलाइन त त्यही भएर आएको छ नि त अहिलेसम्म त, त्यही भएर त्यो चिरेर आउनु चाहिँ अलिक समय लाग्छ हामीलाई होइन।
हजुर हजुर
त्यस्तो छ क्या त। अब कसैले त भोलि गएर मलाई यो पो गरिदिन्छ कि होइन, कसैमा आश्रित भएर चाहिँ उहाँहरूलाई त्यसले छेकेको छ क्या। नभए भने त युवाको त तपाईँको हाम्रो यहाँ 15% पनि उपस्थित छैन नि धरानको हेर्दाखेरि, अब जिरै छु मैले।
छैन छैन, अलिकति ज्येष्ठ नागरिकहरू होइन, अलिक अधवैँसे टुँडेकाहरू मात्रै बढी हुनुहुन्छ हाम्रो मामा माइजू अङ्कल।
हजुर हजुर, यहाँ तपाईँको लगभग अब 25देखि 35 वर्षको उमेरको पनि छ भने त, तर जुन हुनुपर्ने अझै युवाहरू त धेरै हो नि त, त्यो चाहिँ देखिरहेको छैनौँ क्या हामीलाई यहाँनिर अब।
हो हो
किनभने यहाँ तपाईँको 50देखि उँभोकोहरू प्रायः देखिन्छ क्या, 40देखि र 50देखिको उँभो चाहिँ 40देखि नै भनौँ म्याक्सिमम् त्यो धेरै छ क्या हामीमा यहाँ।
आशा गरौँ बिस्तारै युवाको उपस्थिति बढोस्।
आउनुपर्छ उहाँहरू पनि होइन। अब किनभने हामी अहिले ढुङ्गा युगदेखि हल्का अलिकति मात्रै फड्को मारेको हो, त्यसको लागि चाहिँ हामीले आफ्नो 10 नम्बर खियाउनै पर्छ क्या, सबैलाई आउनुपर्छ भन्छु म होइन। किनभने अब मेयर साहब स्वयं आएर खट्नुहुन्छ होइन, उहाँले स्ट्यान्ड गरेको भन्नेले त्यही तरिका उहाँलाई नराम्रो सोच्नेले जति राम्रो गरे पनि नराम्रै गरेको देख्नुहुन्छ क्या। किनभने उहाँले उहाँको मुटु दिएर बाँच्यो भने पनि यो मुटु चाहिँ मलाई मेयरले दिएकोले बाँचेको, यो आँखा दियो भने आँखाले बाँचेको होइन भन्छ क्या। त्यति चाहिँ भन्नु सक्नुपर्छ क्या, गरेकोलाई गरेको भन्नु सक्नुपर्छ होइन। उहाँले भिजन ल्याउनु भयो, उहाँले सिँगै गरेको पनि होइन यो होइन, सम्पूर्ण टिम मिलेर गरेको हो नि त, तर उहाँको नेतृत्वमा गरेको हो क्या हामीले।
हजुर हजुर हो, उहाँ भएर नै यो अभियान सुरु भयो त।
उहाँले आह्वान, हजुर उहाँ नभएको त यो सम्भवै थिएन नि।
थिएन थिएन,
कुनै कुराको पनि अब 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भने जस्तै अब मेयर साहबले यो योजना होइन सोच्नु भयो होइन, त्यसपछि नै सम्भव भएको, नभए त यो हुँदैन थियो तपाईँको।
हो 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 हजुर पक्कै
किन कोही न कोहीबाट एकजनाबाट त थालनी हुनैपर्छ नि। विश्वको इतिहासहरू हेर्ने हो भने एकजनाबाटै सुरु भएको छ नि त।
हजुर हजुर
टिम टिम भएर गर्दाखेरि चाहिँ धेरै फुटेको छ। यो अहिले त्यस्तो भएको भए मेयर साहब नेतृत्व नगर्नु भएको भए उहिले यहाँनिर खतम गरिसक्छ हाम्रो, होइन भने त तपाईँको हुन्थ्यो नि त।
हजुर हजुर हो पक्कै पनि
अब यही टिम चाहिँ अब 10 जनाको भएको 10 जनाको कुरा भएर सबैलाई सिल्ली बिल्ली बनाइन्छ क्या। उहाँ एक्लो हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ, उहाँको अन्डरमा मात्रै हो नि त अरू सबै हाम्रो अगुवा श्रमदाताहरू भयो जे भए पनि उहाँको नेतृत्वमा चाहिँ गरिरहेको, त्यही भएर यो अहिलेसम्म अटुट एकदम होइन रहिरहेछ क्या हाम्रो।
हजुर हजुर
अब होइन भनेदेखि त तपाईँको यो शनिबार त धेरै मात्रामा हुन्छ क्या श्रम। तपाईँको पाइप तान्नेमा पनि हामीले जङ्गलको तस्ती जुन हामीले अन्डरग्राउन्ड गऱ्यौँ त्यो गर्नेमा पनि मेयर साहबले एकचोटि आह्वान गर्दाखेरि चाहिँ होइन श्रमदाताहरूको लड्कै राख्छ।
हजुर
अहिलेसम्मको इतिहासमै भनौँ न, अहिले नेपाल पहाडतिर त गरिरहेको थियो होला पहिले पनि, किनभने गाउँघरमा चाहिँ अब दसैँ तिहार लाग्दाखेरि होइन बाटो सरसफाइ गर्ने एक किसिमको त चाडपर्वको बेला, अनि कुनै काम गर्दाखेरि मिलेर गर्ने, किनभने वहाँनिर दक्ष जनशक्ति पनि हुँदैन होइन, आफैहरू बनाइराख्नु भएको हुन्छ।
हजुर
तर त्यो टाइम चाहिँ हाम्रो यो धरान पनि सहर नेपालको पुरानै सहरमा पर्छ, त्यो ठाउँमा पनि यसरी श्रमदानमा हुनु भनेको त यो चाहिँ एकदम ठुलो गर्व हामीले गर्नुपर्छ। किनभने हाम्रो अहिले आउँदै गरेको मेरो छोरी छोराहरूले पनि बुझ्छ क्या यो चाहिँ, श्रमदान भनेको यसलाई भन्दो रहेछ है भनेर भोलि हो।
हजुर पक्कै पनि एकदमै। त्रिलोचनजी धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर हस् रोहितजी, हुन्छ।